ओहो यो चाहिँ रहेछ। यता पाँच साय साग हरियो यस्तो धेरै यस्तो गरे जरा खुर्काएर मुलाको धेरै साग जस्तो छ कि मुलाको नि मम्मी कौलो। फाइनली मुला यति भयो, घर लिइसकेँ। यहाँ ढुङ्गा लाग्छ कि त्यही भएर बनाउँदै अब कुट्दा कुट्दै बिहान अब अर्को काम गरियो पर। अब यसलाई यो झोलमा राख्ने। साथीहरू माथि चटनी हेर्न आएको त पुरा यस्तो। सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को भिडियो लिएर। उता पोखरातिर गएर नि फेरि आइसकेँ म गाउँमा। अनि आज गाउँ हिजो आएको पोखरादेखि यहाँ गाउँमा आज मुला उखाल्न लगाएको साथीहरू। मुलाको साग त उखाल्दै उखाल्दै आउँदै आएको छु ऊ परदेखि। के न यस्तो अन्किलेर आएर मम्मीले उताबाट बनाउँदै हुनुहुन्छ, मैले उखाल्दै उखाल्दै छु। मुलै रहेनछ, साग मात्रै, मुलै छैन। यस्तो साग भनेको राम्रो छ, यस्तो साग यस्तो छ साग अनि मुला भने छैन, एक दुईवटा छ। ओहो साह्रो हट हुँदैन। ओहो यो चाहिँ रहेछ। पात फेरि कति राम्रो छ नि, लामो पातहरू त यस्तो राम्रो छ पातहरू त। यता पाँच साय साग हरियो यस्तो धेरै यस्तो राम्रो छ। अब के गर्नु, उ त्यता पर पनि यता पनि यस्तो छ। पाँच साय साग टिप्दै खाँदै गर्नुपर्छ। यसलाई फेरि सिन्की बनाउने, अब उखालेर यसलाई बनाएर सिन्की गराउने हो। अहिले धेरै उडेन छ, मुलै छैन है, मुलै हालेन। पारी अर्को ठाउँमा चाहिँ थियो र चटनी बनाएको छौँ, यसमा चाहिँ रहेनछ। यसमा गुन्द्रुक बनाउनु ठिक हुन्छ यति मुलाले। कोही कोही छ, कोही छैन। साग फेरि कति राम्रो लामा राम्रो छ सागहरू त, यति लामो हो। गुन्द्रुक गराउन सिन्की बनाउन ठिक हुन्छ। त्यो मुला अलिअलि हो, यो मुला नि त्यही राखिदिनु सिन्कीमै। हामीले गुन्द्रुक भन्छौँ के अरे, अरू सहरतिर चाहिँ सिन्की भन्छ, तर हाम्रो गाउँतिरको भाषा गुन्द्रुक। धेरै छैन यहाँदेखि ठुलो नै छैन कि यसमा के भयो अहिले त सागहरू। अझ यति अब थोरै छ। कति दुई टाउको आउँछ कि नि मुलै होइन र अनि कसरी मुर्ने, कस्तो कुरा गर्छु नि, मुलै होइन नि यस्तो मुला मुर्ने कस्तो एक दुईवटा त खाएर नि त्यही यस्तो अब मुर्दिनँ होला उताको। मम्मीले पछि खाने मुला आया थोके मुर भन्ने हुनुहुन्छ, मुला सुला छैन। अब यस्तै यो जरा मुरेपछि त टुबा मुरे गुन्द्रुक गराउने सिन्की, यो जरा राखेपछि पछि खानु हुन्छ चटनी यस्तै उखालेर। त्यही भएर साग भन्नुहुन्छ मुलै छैन। खै हसिया यस्ता तिनवटा यस्ता ठुल्ठुलालाई फेरि यस्तो गरेर मुरेर ओहो छर्रो यहीँ राख्ने, पछि चटनी खाने ठिक हुन्छ। यसलाई अब यसलाई नि अलिक तल काट्दा फेरि यो कुहिन्छ, त्यही भएर माथि माथि काटेको यसरी यस्तो गरेर दुईवटा काटेर राखेँ है खेतमा। अर्को नि त्यो लाइन काटिदिन्छु। यस्तो आल्लैपछि फेरि तरकारी चटनी गराउनु उखालेर लगाएर चटनी गराउँदै खाँदै गर्ने र नुनाएर खाउँदा मिठो हुन्छ, त्यही भएर पछिको लागि राखेको। कुइ यता अलि ठुल्ठुला रहेछ ऊ, उखाल्नुपर्छ। सागहरू राम्रो छ, अझ यति छ थोरै। मम्मीले बनाउँदै हुनुहुन्छ एउटा साग पनि कति राम्रो छ कि। यस्तो गरेर जरा खुर्काएर मुलाको धेरै ठुलै थिएन त्यो, अहिले मुलै छैन, यति मसिना यो अलि ठुलो रहेछ। मम्मीले बनाउँदै हुनुहुन्छ। यस्तो जरा फालेर डोकोमा हालेर घर लगेर जाने, अनि लगेर पखालेर सिन्की गराउने कुट्ने। मुलाको हाला त अहिले यति छ बल्ल, पहिला कति ठुला हुन्थ्यो, अहिले त ठ्याक्कै सिन्कीमा हाल्ने जति जति मसिना मसिना रहेछ। अब अचार सचार अस्ति चाहिँ गराएको तिनवटा यो रोप्ने बिउ बनाउने गराउनु भएको रहेछ, ठुल्ठुला राम्रो। यहाँ यति बनाइसक्नुभयो, अझै यताको गराउने छु पर एक थुप्रा दुई थुप्रा तिन चार पाँच थुप्रा। अब यसले बनाएर कति राम्रो साग भने यस्तो राम्रो छ नि, मुला किन होला नभएको नि छैन कि यति। अहिले त यो नि के बिउ बनाउने हो, यस्तो गरेर काटेर बिउ बनाएर रोप्ने हो कि पछि फेरि यो मुलाको यस्तै गराएर बिउ गराएर फेरि छर्ने। साग यस्तो छ, मुला छैन, उयो बनाएर लगेर जाने। तिहारमा भने माला नपुगेर फुल नपुगेर कस्तो भयो, अहिले त झिलिमिली छ। के काम हो मा फुललाई? पहिला कति पहिला फुल नपुगेर तिहारमा गाउँ गाउँ डुल्ने माग्ने हुन्थ्यो, अहिले त पछि बल्ल यसरी फुलेर एक सारे दोसारे भएर झकमक्क भएको छ। यता सागहरू छ, यताको फुली त नबेला झरेको फुल उठाएर यता चाहिँ बिउ छरेको यस्तो छ, यो नबेला झरेको यस्तो फुलेको मुला। अब यो बनाएर घर लिएर जाने हो हामीले। यो मुला नि कस्तो उ पात यस्तो गराउनु मम्मी, साग जस्तो छ कि मुलाको नि मम्मी, कौलो पाँच सय साग जस्तै यस्तो छ।
साग भने यस्तो राम्रो छ, कलकल यति एक हात दुई हातको जस्तो मुला पनि छैन। यता यति यति दुई गराए त्यो डोकोमा बनाए। अब मम्मीले यता गराउँदै हुनुहुन्छ, म यो घरलाई छाडेर आउँछु। मोलको मोल बर्खाको यहाँ बस्छन् अनि यहाँ लोराएर यति धेरै बस्छ, दुई तिनवटा खर्का हुने मोल। अब खेत खेतमा पछि बोक्ने यहीँ थुप्राएको छौँ। यतिमा अब रोपेको थियौँ मुला, उखालीमा आज त। ल यो घरलाई छान्नु पऱ्यो, यो रोप्ने पछि बिउ बनाउने मुला। कति लामो छ र साग पनि यस्तो गराउनु मम्मी उँभो, कति पासै साग जस्तो छ कि मुला नि। साथीहरू मुला नि उखालेर घर लग्न लागेको एक डोको, अझ दुई डोको हुन्छ होला माथि खेतमा मैले घर लगेर जानु लागेको एक डोको। अब अर्को डोको थिएन अनि डोको पनि लिन आएको, यो पनि घर लिइछान आएको, तिन डोको आउँछ होला सायद। अब अर्को डोको लिएर मम्मी छोरीले एक कान भारी लिएर आएर पखालेर कुट्न पर्छ, सिन्की बनाउनु पर्छ। साथीहरू म नि घर आइसक्न लागेँ। अब यहाँ घर छाडेर यहाँ राख छाडेर धारामा जानुपर्छ फेरि मुला लिनको लागि। दुई भारी तिन भारी आयो बल्ल। साथीहरू घरदेखि आएर नि यति मुला बनाएँ। अब यसलाई ल्याएर पखाल्ने, यता मम्मीले यता गरिसक्नुभयो। अब डोकोमा हाल्ने अनि लग्ने, एक दुई तिन त यो खानी बनाएको हो, बिउ नि रोप्ने छ न। अब डोकोमा हाल्ने।
साह्रै साह्रो हुन्छ अब त।
अघि अब राखे त साह्रो हुन्छ, पहिलोभरि सबै ठुटेर फाल्यौँ, अब अलिअलि यो फालेर आएछ।
जस्तो
कुइलरलाई अहिले राख्छु, योमा हाल्ने,
पखाले पखाली गर्ने
आरी थाप्ने अनि उमा हालेर सल सल पखाल्ने। बेच्ने जस्तो भयो के साग नि कति लामो हो आमा मामा।
कति भए कति पैसा पर्छ यस्तो सागलाई?
त्यो फेरि कस्तो गराइछ नि आया। उता फर्काएर हाल, उठ त्यो त तिमी अलि धेरै जान्छ कि।
कता यति भएपछि त 2000 पर्छ के।
है हाल यही। अब अर्को डोकोमा हाल्ने अनि जाने हो।
यति त खुसम लाएर भोलि बेलुकासम्म कुर्न नसकेर भोलि।
खै योमा भयो, ल योमा हाल्नु
अब मैले थाप्ने पखाल्ने अस्तिको मुजी त्यहाँ पोचा रहेछ।
गयो।
गएछ।
अब यताको साग योमा डोकोमा हालेर यो मेरो बारी यो गाड छानी अनि घर जाने हो साथीहरू। यो तिनवटा कति चारवटा भाइ चाहिँ बल्ल बिउ यही गाड छारामै पछि हुन्छ मम्मी। यता पनि अरूको नि यस्तो राम्रो छ साग, उताको साग यताको मुला बनाएर नि जान लाएको। यता मुला नि यस्तो छ कि बाटोमा उहाँ निकाल्दै हुनुहुन्छ बारमा मम्मी, बाटोमै कति अप्ठ्यारो छ त्यही भएर छैन भने अघि बाटो त्यहाँ निकाल्दै हुनुहुन्छ। यो फेरि उसलाई कुखुरालाई लैदिएको सक्ला म नि
बरु के खुट्टा निकालिएर आउँछ तिम्रो
बार, यो बारमा के उगाल्ने?
सबसे खुल्ला।
ओहो अघि झन् सबै खजेर साग। ए लुङ्गीले च्यातिदियो मासाला। फाइनल्ली मुला यति भयो, घर लिइसकेँ। यहाँ यता डोकोमा र योमा योमा योमा। अब यसमा चोप्ने के गर्ने हो र यसमा कुट्ने, यसमा राख्ने कुट्ने हो। यो लाई गुन्द्रुकमा यो सिन्कीमा के अरे त्यो ढुङ्गाहरू नलागोस् भनेर यस्तोहरू पखालेर दै कुट्दै गर्न लाग्यो साथीहरू। अब यस्तो गराउँदै यहाँ यसरी फाल्ने, मम्मीले त्यहाँ कुट्नुहुन्छ, मैले पखाल्ने। यो ढुङ्गामा कुट्ने हो, ढुङ्गामा कुट्ने अनि गर्ने। कति राम्रो छ सागहरू पनि। ओहो धारा त यता नि छ। सागलाई यस्तो गरेर एक घन्टा एक घन्टा पखाल्ने यहाँमा। ओहो यस्तो गराएर सबैले पखाल्ने।
सिन्कीमा उनी लाग्दैन, के अरे ढुङ्गा पनि लाग्दैन, आफूलाई खान नि सजिलो हुन्छ। यस्तो बनाएपछि सबैले पखाल्नु पर्छ। यसमा राख्नु पर्यो एकछिन भाँडाको। हरियो नि सबै के अरे पहेँलो नि सबै फालेर राम्रो राम्रो मात्रै गराउनु पर्छ सिन्की। पहिले यता कुखुरालाई फालिदिएको कुलेर त्यस्तोले नि कुट्छ होला, अलि ठुलोले डम डम कुट्नु। खै छोट न त्यसो यो पखालिसक्छु अब यसमा फाल्छु। यति पखाले साथी यहाँ मम्मीले कुट्दै हुनुहुन्छ। यसलाई त गुन्द्रुकमा के अरे ढुङ्गा नलागोस् भनेर बनाएको पखालेको हो। यता र यता छ पखाल्ने, यो र यो पखाल्ने छ। मेरो तल सानो काम छ, तल गएर आउँछु। मम्मीले कुट्दै हुनुहुन्छ, यति पखाल छाडेछु। यो मुला उ गर्ने पखाल्ने अनि कुट्ने सिन्कीमा, पछि फेरि नपखाल्दैमा ढुङ्गा लाग्छ कि, त्यही भएर बनाउँदै चाहिँ गर्ने हो। अझै छ टन्नै, एक डोको बल्ल पखाले,
अझ दुई ढोका
अझ दुई डोका
त्यो पोखाल्ने साल नाम गरी त्यो ट्याङ्कीको
पखाले हो,
साबुनहरू
पखाले। यस्तो बनाए फेरि केही पनि लाग्दैन कि, पहिला त्यस्तै कुट्नुहुन्थ्यो नि, अहिले हामीले चाहिँ पखालेर कुट्छौँ। यस्तोमा पुरै माटो ढुङ्गाहरू हुन्छ के अरे, त्यही भएर नजिक धारा भएको नि फाइदै छ कि, सजिलो भएको छ।
भित्र
अब यसलाई यहाँ राखेर
तिमी चाहिँ जान्छन्
कुट्ने, त्यही खानुहुन्छ कि।
बेलुका नि
अब यसले कुट्ने त्यहाँ, अब यसले कुट्ने मै फाल्छिन् कि फेरि यताबाट यसले कुट्ने। अब सागलाई त्यस्तो गरी यसले कुटेर ढोलमा राख्ने, 5-6 दिनसम्म राख्ने घाममा, पल्टाइ पल्टाइ एकतिरबाट फेरि अर्को दिन अर्कोतिरबाट गराउने, त्यहाँबाट 4-5 दिनमा निकालेर सुकाउने हो।
एकदम
अनि फेरि उठाउँदै दम्चाउँदै उ गर्ने।
त्यस्तो हुन्न
यस्तोले त हुन्न कि, कस्तोले खै त, अनि अर्को कहाँ र ए फट्क्यो सबै
त्यस्तो ढुङ्गामै हुन्छ र अहिले ठुलो ढुङ्गो भए पनि ढुङ्गो उस्तै पनि चेप्टो बाटो होला र
ठ्याक्कै उस्तै भए। ए हात ठुक्किन्छ।
काटाउँछ के हो कि
आन्ना मम्मीले मजाले कुट्दैछन् र
अर्को लाम्चे लाम्चे छ के लाला लाम्चे ए त्यो गोलो पट्का गराइदिएको
आज कति कुटिन्छ यत्रो छ रास। यहाँ बल्ल यति कुट्नु भयो, मैले बल्ल पखालिसकेँ, पुरै भिजेर यस्तो लठरम्म भएको छ। डमडम कुट्ने हो साथी। मुला र साग मिसाएर कुटेपछि अमिलो हुन्छ झनै, त्यही भएर धेरै थिएन मुला, त्यही भएर मिसाइदिएको। पारीको चाहिँ चटनी बनाएको छु, 4 डब्बा जति माथि छ। यो चाहिँ किन हो र नकुट्ने, यो मुलासँग गराएपछि झनै अमिलो हुन्छ कि सागभन्दा जति धेरै, अनि त्यही भएर मिसाएर कुट्न लागेको छु मैले। अब कुट्दा कुट्दै बिहान अब अर्को काम गरियो पर फाबर लिन ए के अरे त्यो मुरेर मार्न लाग्यो, भर्खर त रात पो पर्यो, सकिने क्या हो, घाम नि बुरेर गयो उता पारेको।
काटेर मार्न परेछ बारी
कुट्दैछौँ
बारीमा पानी हाल्दा
मुलाहरू, कति चिसो भयो भर्खर त।
आज नसके भोलि सक्थ्यो
ए कुट्दा कुट्दै रातै पऱ्यो साथीहरू। अब यसलाई यो ढोलमा राख्ने, खाती खाती राख्ने।
आइज भनेर के कुरो
आज त आधा नि भएन कि कुटेर, यसलाई भोलि फेरि उ गर्ने होला, निचाउनु पर्छ र। अहिले फुटेको ढोलमा हालेपछि यही बात जान्छ।
थोरै थोरै हाल्दै समय
यस्तो गरेर खाती खाती हाल्ने ढोलमा,
अलिक त आउँछ
अनि घाममा सुकाउने, 2 3 4 5 दिन सुकाएपछि अमिलो हुन्छ। अनि खोलेर सुकाउँदै फेरि हाल्दै सुकाउँदै हाल्दै गरेपछि हुन्छ रेडी सिन्की।
तपाईँको पनि अमिर भयो भन्छ
यस्तो गरेर खाती खाती हाल्नुपर्छ यसलाई, नत्र फेरि नगएपछि मिठै हुन्न।
कोठार भित्र पनि खानुभयो भन्थ्यो उसको
बाउले अन्डा खान्छ के हो कि यहाँ
खै
यहाँभित्र खोलेसमा यस्तो गरेर हाल्नु पर्छ यो।
जादो
साथीहरू माथि चटनी हेर्न आएको त पुरा यस्तो 1 2 3 4 5वटा डब्बा बनाएर पोखरा गएको जस्ताको त्यस्तै यस्तो हल्लाउँदै नहल्लाएर राखेको रहेछन्। उडो उडो यस्तो तेल उभो उभो यस्तो भएको रहेछ। यो हल्लाएर यस्तो बनाएर जताकतै गराउने चटनीहरू उहरू तेलहरू मिसकट हुन्छ। यस्तो गराएपछि अनि खाने हो। सबैले यस्तो बनाउने अनि थोरै प्लेटमा लगेर खाने होला। कस्तो भएको छ, फर्स्टचोटिको ट्राई हो साथीहरू। 1 2 3 4 5वटै हल्लाएर नि भ्याए। यस्तो भएको रहेछ। बनाइ छाडेर गएको त हल्लाउँदै नहल्लाउनु भएको यस्तो भएको रहेछ। म ट्राई गर्छु एउटा झिकेर। एकदम मिठो भयो, अमिलो अमिलो सास्नी परिसक्को देखि यस्तो देखिन्छ जयमानेको ढुरी। किन यस्तो अन्किलेर आज? यो मेरो घर, यो पसल, यो बाटो, यता नि यस्तो अँध्यारो भइसक्यो साथीहरू। आज रातै पर्यो। अब के के गर्दा गर्दै बिहान परतिर गइयो फापरहरू काट्न मार्नको लागि। अब बिहानैदेखि गराएको भए त सकिन्थ्यो त्यो मुला कुटेर गुन्द्रुक बनाएर, तर भर्खर दिउँसोदेखि गराएको त्यही भएर भ्याएन, भोलितिर गराउने होला साथीहरू। त्यसले अब त्यो ढोलमा हाल्ने अनि 4-5 दिन जति सुकाउने पल्टाइ पल्टाइ, अनि सुकाउँदै फेरि राख्दै सुकाउँदै राख्दै त्यो ढोलमा गरेर अमिलो हुन्छ अनि खाने हो। सिन्की तयार भई हुन्छ साथीहरू। हामीले चाहिँ यता यस्तो गरी बनाउँछौँ, हजुरहरूले कस्तो गरी बनाउनुहुन्छ त्यो त थाहा भएन मलाई। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर इन्जोय गर्नुहोला साथीहरू। यति भन्दै मेरो भिडियो यहाँ इन्ड गर्छु। अब खानाहरू पनि पकाउनु पर्छ। Bye bye.